त्यसै गरी हजुरले चाहिँ अब रोमानियामा चाहिँ कन्स्ट्रक्सन लाइनमा चाहिँ आउँदैछ भने हैन, स्किल काममा म चाहिँ यो मात्रै गर्छु भनेर चाहिँ त्यस्तो सोच विचार लिएर चाहिँ नआउनु होला, किनभने यहाँ चाहिँ हरेक कामहरू गर्नुपर्ने हुन्छ है। भाषा र काम सिकेर आउनु भयो भने चाहिँ हजुरहरूको लागि एकदमै बेस्ट हुन्छ। रोमानिया प्रोसेसिङ टाइमको विषयमा भन्नुपर्दा हैन, 2025मा चाहिँ कस्तो के के छ भनेर भन्नुपर्दा चाहिँ अहिलेसम्म चाहिँ साथीहरूको प्रोसेसिङ टाइम छिटो हुन्छ, कतिपय साथीहरूको प्रोसेसिङ टाइम ढिलो हुन्छ। यस्तो चाहिँ के कारणले भएको होला भनेर भन्नुपर्दा चाहिँ साथीहरू यो विषयमा बोल्नुपर्दा चाहिँ हैन, विभिन्न ताल ठोकेर चाहिँ 9-10 लाखसम्म पनि चार्ज गरिरहेको छ अरे। र कतिपय राम्रो मेन पावरहरूले चाहिँ अहिले पनि हैन 6 लाख मात्रैमा मानिसहरू पठाइरहेको छ है हैन। यस्तै आफूमा जे जस्तो खुबी भए पनि, आफूमा जे जस्तो ट्यालेन्ट भए पनि हैन, त्यो चाहिँ भित्रै दबेर बस्छ क्या हामीले भाषा नजान्नेको कारणले गर्दा। हेलो मित्रहरू, गुड मर्निङ, बुनादी मिन्याचा, शुभ प्रभातै हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भन्ने माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आज चाहिँ फेरि हजुरहरूलाई नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु मित्रहरू। आजको ब्लग भिडियो चाहिँ रोमानिया प्रोसेसिङ टाइम 2025 को बारेमा चाहिँ बनाएको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनु होला साथीहरू। 2024 को तुलनामा चाहिँ 2025मा चाहिँ कस्तो के के रहेछ त यसको प्रोसेसिङ टाइम हैन, कस्तो के के चेन्जेसहरू भएको छ, नयाँ नयाँ अपडेट चाहिँ कस्तो के के आएको छ त यो सम्बन्धी हैन, भिजा प्रोसेसिङ सम्बन्धी आज चाहिँ विशेष गरी यही विषयमा चाहिँ भन्न गइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ लाभ उठाउनु होला साथीहरू हैन। धेरै जसो साथीहरू चाहिँ अब रोमानिया प्रोसेसको लागि तयारीमा हुनुहुन्छ नि त। कतिपय साथीहरूको चाहिँ अफर लेटर झरिसकेको होला, वर्क पर्मिटको पर्खाइमा हुनुहुन्छ होला, कतिपय साथीहरू वर्क पर्मिट आइसकेर भिएफएक्सको लागि तयारी गर्नुहुँदैछ होला र कतिपय साथीहरूको भिएफएक्स डेट पनि कम्प्लिट भएर चाहिँ हैन भिसाको लागि तयारी गर्नुहुँदैछ होला। कतिपय साथीहरू चाहिँ भिसा लागिसकेर टिकटको पर्खाइमा हुनुहुन्छ होला हैन। कतिपय साथीहरू चाहिँ अब टिकट पाएर पनि उडानको तयारीमा हुनुहुन्छ होला र कतिपय नयाँ नयाँ साथी त रोमानिया आइपुग्नु पनि भएको छ हैन। हिजो मात्रै एकजना साथीसँग भेट भयो, उहाँ चाहिँ भर्खरै आउनुभएको रहेछ, एक हप्ता मात्रै भएको रहेछ है। र अहिले चाहिँ यहाँ अफ सिजन भएकोले गर्दा पनि मानिसहरू चाहिँ कतिपय कम्पनीहरूले चाहिँ मगाइरहेको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो। राति परेको शीत हेर्नु न, मजाले सुकेको पनि छैन, यता घाम लाग्दैन नि त, अहिले घाम अलिक परपरै लाग्छ। शीतहरू चाहिँ मजाले, शीतहरू चाहिँ अहिलेसम्म सेतै देखिरहेको छ सेतै। आज त यस्तो जाडो साथीहरू, एकदम के भन्नु र, -6 रहेछ हैन। आज छुट्टीको दिन मलाई थाहा पनि भएन, यसो बिहान आएर हेरेको त आमामा देखे जति सबै सेतै, रुखपातहरू, गाडीहरू हैन, यो बाटोघाटो हिउँ परेछ जस्तो लागेको थियो, तर हिउँ परेको रहेनछ, यो चाहिँ पुरै तुसारो परेर हैन। राति शीत परेको पनि पुरै जमेछ क्या, जमेर चाहिँ एकदमै के भन्नु यो हिउँ जस्तै भएछ भनौँ न हैन, पुरै सेतो सेताम्मै भएको थियो। अनि यस्तो जाडो यस्तो जाडो के भन्नु र हैन। रुमबाट चाहिँ टोइलेट जान पनि यति गाह्रो हुन्छ कि हाम्रो चाहिँ टोइलेटमा के भन्छ यो हिटर छैन नि त, त्यसले गर्दा चाहिँ एकदमै चिसो हुन्छ। कतिपय साथीहरूको चाहिँ सम्पूर्ण जडान भएको हुन्छ हैन। यहाँ चाहिँ धेरै जसो साथीहरूको चाहिँ अब अपार्टमेन्ट सिस्टमै हुन्छ हैन। कतिपय अब राम्रो कम्पनीहरूले चाहिँ राम्रो व्यवस्था गर्नुभएको हुन्छ उहाँको खानपानहरू, बस्नेहरू हैन, यस्तै यस्तै छ साथीहरू। यहाँ चाहिँ अहिले नेपाली कामदारहरू हैन राम्रो राम्रो स्किलहरूमा पनि आउन थाल्नु भएको रहेछ हैन। यो कुरा जानेर बुझेर चाहिँ मलाई एकदमै खुसी लाग्यो क्या। जस्तै कि हजुरको हैन इन्जिनियरहरूमा हैन, अलिक यो सिनियर पोस्टहरूमा भनौँ न, अब जस्तो साइट इन्जिनियरहरू भयो हैन, साइटको अब सुपरभाइजरहरू भयो हैन, यस्तो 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 ठुलो ठुलो पोस्टहरूमा पनि आउनु हुँदो रहेछ क्या नेपाली कामदारहरू, नेपाली दाजुभाइहरू हैन, यस्तो रोमानियामा चाहिँ कामदारको रूपमा भनौँ न। किनभने मैले चाहिँ धेरै जसो अनस्किल काममा मात्रै देखेको थिएँ क्या यहाँ आउनु हैन। कतिपय स्किल काममा आएर पनि यहाँ चाहिँ अब अनस्किल कामै गर्नुपर्ने त्यस्तो रहेछ। तर हिजो चाहिँ साथीहरूसँग भेट भयो हैन, उहाँको कम्पनीमा चाहिँ नेपाली दाजुभाइहरू नै हुनुहुँदो रहेछ हैन, इन्जिनियर, साइट इन्जिनियर, अब साइट सुपरभाइजर भनौँ न हैन, यस्तो यस्तो ठुल्ठुलो पोस्टहरूमा। खुसी लाग्यो उहाँसँग बातचित गरेर। कन्स्ट्रक्सनको काममा आउँदा चाहिँ हजुरहरूले हैन स्टिल फिक्सर हो कि हैन, प्लम्बर हो कि, अब टाइल फिक्सर हो कि हैन, जस्तै कि हजुर अब सटरिङ सम्बन्धी हो कि हैन, यहाँ चाहिँ कस्तो के हुन्छ भने कन्स्ट्रक्सन सम्बन्धी काममा आउँदा चाहिँ हजुरहरूले चाहिँ हरेक काम गर्नुपर्ने हुन्छ है। यो चाहिँ हजुरहरूले अस्तिको भिडियो हेरेर थाहा पाउनु भयो होला हैन। किनभने हजुरको अब जस्तो कि स्टिल फिक्सर काम छ, त्यहाँ स्टिल फिक्सर काम सकेर चाहिँ जस्तै सर्टिङको काम चल्दैछ भने त्यहाँ चाहिँ सर्टिङको काम पनि गर्नुपर्ने हुन्छ। र जस्तै सर्टिङको काम चाहिँ सकेर त्यहाँ अब कङ्क्रिटको काम हुँदैछ भने हजुरले चाहिँ अब त्यो कङ्क्रिटको काम पनि गर्नुपर्ने हुन्छ। र हजुरको त्यहाँ चाहिँ अब सम्पूर्ण काम सकेर चाहिँ सरसफाइ चल्दैछ भने हजुरले चाहिँ केही नभने त्यो सरसफाइ काम पनि गर्नुपर्ने हुन्छ है साथीहरू हैन। त्यसै गरी हजुरले चाहिँ अब रोमानियामा चाहिँ कन्स्ट्रक्सन लाइनमा चाहिँ आउँदैछ भने हैन, स्किल काममा म चाहिँ यो मात्रै गर्छु भनेर चाहिँ त्यस्तो सोच विचार लिएर चाहिँ नआउनु होला, किनभने यहाँ चाहिँ हरेक कामहरू गर्नुपर्ने हुन्छ है। र भाषाको चाहिँ निकै समस्या छ, किनभने यहाँ चाहिँ यहीँको लोकलहरूसँग मिसिएर काम गर्नुपर्ने हुन्छ र कृपया भाषा पनि सिकेर आउनुहोला। र हजुरहरू के काममा आउँदैछ त त्यो काम सम्बन्धी चाहिँ त्यो सामानहरूलाई चाहिँ के के भन्छ त हैन। यहाँ त अब धेरै किसिमको कामहरू हुन्छ नि त।
यो चाहिँ मैले पहिले पनि भनेको थिएँ, फेरि यसलाई दोहोऱ्याउँदैछु। हजुरहरू अब जस्तै कार्पेन्टर लाइनमै आउँदैछ अरे होइन, फेन्सिङ कार्पेन्टरमा आउँदैछ भने फेन्सिङ कार्पेन्टरमा चाहिँ कस्तो के के सामानहरू युज हुन्छ, ती सामानहरूलाई चाहिँ यहाँको भाषामा के भनिन्छ त रोमानियन भाषामा, ती भाषामा चाहिँ ट्रान्सलेट गरेर मजाले पढेर आउनुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। र कन्स्ट्रक्सन लाइनमा कस्तो के के सामानहरू युज हुन्छ, त्यस्तो सामानहरूलाई चाहिँ यहाँको भाषामा के के भनिन्छ होइन, ती पनि सिकेर आउनुभयो भने एकदमै राम्रो हुन्छ। र हजुर होटल लाइनमा आउँदैछ भने अब होटल लाइनमा कस्तो के के सामानहरू चाहिँ युज हुन्छ र हजुरले चाहिँ डेली जस्तो चाहिँ कस्तो के के सामान चाहिँ युज गर्नुपर्छ, ती सामानहरूलाई पनि यहाँको भाषामा सिकेर आउनुभयो भने चाहिँ हजुरलाई एकदमै सजिलो हुन्छ। म चाहिँ हाल रोमानियामै छु नि त होइन, त्यही भएर अब यहीँको यहीँको भन्दैछु। यस्तै साथीहरू, र हजुरले चाहिँ भाषालाई चाहिँ एकदमै प्राथमिकता दिनु होला। जब अब यहाँ आउने मनसाय बनाइहाल्नु भएको छ भने चाहिँ भाषाले, किनभने भाषा र काम सिकेर आउनुभयो भने चाहिँ हजुरहरूको लागि एकदमै बेस्ट हुन्छ। र आजको विषयमा भन्नुपर्दा चाहिँ रोमानिया प्रोसेसिङ टाइमको विषयमा भन्नुपर्दा होइन, 2025मा चाहिँ कस्तो के के छ भनेर भन्नुपर्दा चाहिँ अहिलेसम्म चाहिँ कस्तो के छ भने अहिलेसम्म यो भिडियो बनाउन्जेलसम्म चाहिँ सम्पूर्ण क्रियाकलापहरू पहिलेको जस्तै छ, सम्पूर्ण कामहरू होइन। जस्तै हजुरको अब पहिले अफर लेटर आउँछ होइन त, अफर लेटर आएपछि अफर लेटर आएको केही महिनापछि चाहिँ हजुरको अब वर्क पर्मिट झर्छ होइन। अब हजुरको वर्क पर्मिट झरिसकेपछि फेरि केही महिनापछि हजुरको चाहिँ भिएफएक्स डेट आउँछ। त्यसै गरी हजुरको भिएफएक्स डेटमा अब हजुरले राम्रो पर्फर्मेन्स गर्नुभयो भने, पास हुनुभयो भने फेरि हजुरको चाहिँ केही महिनापछि फ्लाइट हुन्छ, टिकट ओके भएर फ्लाइट हुन्छ है। र हजुर चाहिँ केही महिनापछि रोमानिया आइपुग्नुहुन्छ। कतिपय साथीहरूको प्रोसेसिङ टाइम छिटो हुन्छ, कतिपय साथीहरूको प्रोसेसिङ टाइम ढिलो हुन्छ। यस्तो चाहिँ के कारणले भएको होला भनेर भन्नुपर्दा चाहिँ साथीहरू, यो विषयमा बोल्नुपर्दा चाहिँ के कुरा रहेको छ भन्दा, जस्तै कि हजुरको होइन यहाँ रोमानियामा चाहिँ कम्पनीलाई मान्छे चाँडो चाहिएको छ र हजुरले चाहिँ प्रोसेसिङ गर्दा त्यस्तो कम्पनीमा चाहिँ हजुरको पासपोर्ट चाहिँ पेस भयो भने होइन हजुरको चाहिँ सम्पूर्ण कामहरू छिटो हुन्छ। र यो चाहिँ नेपालमा मेन पावरमा पनि भर पर्छ है, नेपालको मेन पावरमा पनि भर पर्छ। हजुरको मेन पावर र हजुरले पेस गर्नुभएको मेन पावर र हजुरको एजेन्टले चाहिँ कतिको छिटो काम गरिदिन्छ त, त्यसमा पनि भर पर्छ है साथीहरू होइन। र प्लस हजुरको चाहिँ यहाँ रोमानियामा कम्पनीलाई कति छिटो मान्छे चाहिएको छ यसमा पनि भर पर्छ। यो कुरालाई चाहिँ यसरी बुझ्नु होला। र हजुरले प्रोसेस गर्नुभएको रोमानियामा कम्पनीलाई पनि मान्छे चाँडो चाहिएको छ र त्यहाँ चाहिँ हजुरको अब मेन पावरले पनि काम चाँडो गरिदियो भने चाहिँ हजुरको काम चाहिँ छिटो हुने हो। र हजुरको चाहिँ होइन यहाँ रोमानिया पनि मान्छे बिस्तारै चाहिएको छ र मेन पावरले पनि अलिक लोसो तरिकाले काम गरिदियो भने चाहिँ हजुरको काम ढिलो हुने हो। यो कुरालाई चाहिँ यसरी बुझ्नु है साथीहरू है। र लगानीको मामलामा चाहिँ कस्तो के भने यहाँ अहिले पनि 6 लाख तिरेर चाहिँ मान्छे आइरहेको छ है। यस्तो यस्तो कम सरी सरी यस्तो यस्तो मेन पावरहरू पनि छन् जसले चाहिँ कम लागतमा चाहिँ मानिसहरू पठाइरहेको छन्। र कतिपय मेन पावरहरूले चाहिँ 9-10 लाखसम्म पनि चार्ज गरिरहेको छ अरे। चेन्जिङ भयो, स्यालेरी बढ्ने भयो, यता भयो त्यता भयो होइन, विभिन्न ताल ठोकेर चाहिँ 9-10 लाखसम्म पनि चार्ज गरिरहेको छ अरे। र कतिपय राम्रो मेन पावरहरूले चाहिँ अहिले पनि होइन 6 लाख मात्रैमा मानिसहरू पठाइरहेको छ है। यस्तो यस्तो राम्रो मेन पावरहरू पनि छन् नेपालमा होइन। अब यो प्लेटफर्ममा त भन्न मिल्दैन होइन कस्तो के हो। अब हजुरहरू पनि अब रोमानियाको लागि प्रोसेस गर्नुहुँदैछ भने चाहिँ होइन काठमाडौँ जानुहोस्, एकदम राम्रो राम्रो मेन पावर छ त्यहाँ होइन। काठमाडौँमा चाहिँ राम्रो राम्रो मेन पावरहरू छानेर चाहिँ आफ्नो प्रोसेस अगाडि बढाउनु होला। अब दाजुभाइ तथा दिदीबहिनीहरू धेरै जसो आइरहनु भएको छ होइन। अब त्यहाँ पत्ता लगाउनुहोस् आफ्नो चिनजान भएको होइन साथीहरू रोमानिया जसरी आउनुभयो उहाँहरू चाहिँ कस्तो के मेन पावरबाट आउनुभयो होइन, कस्तो कुन मेन पावरबाट आउनुभयो, कस्तो के तरिकाले आउनुभयो, उहाँहरूले अब कुन मेन पावरबाट प्रोसेस गरेर चाहिँ रोमानिया आउनुभयो त्यही मेन पावरबाट चाहिँ हजुर पनि आउनु होला है। र 9-10 लाख तिरेर चाहिँ आउने काम नगर्नु, यहाँ हजुरको भने जस्तो छैन होइन। सेन्जेङ त भयो, फुल सेन्जेङ भयो, फुल सेन्जेङ भए पनि यहाँ चाहिँ हाम्रो लागि चाहिँ त्यस्तो होइन वाह वाह भन्ने खालको चाहिँ केही पनि त्यस्तो अपडेटहरू भएको छैन होइन, त्यस्तै हो। त्यही भएर हजुर रोमानिया आउनुहोस् भन्न चाहन्छु, राम्रो मेन पावरहरू छानेर आउनुहोस् होइन, र काम सिकेर आउनुहोस् भर्सक। काम र भाषा, हजुरले चाहिँ काम र भाषा सिक्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। यहाँ चाहिँ भाषाको एकदमै समस्या छ होइन। कतिपय कामहरू चाहिँ, कतिपय अवसरहरू भनौँ न, कतिपय राम्रो राम्रो मौकाहरू, कतिपय राम्रो राम्रो अवसरहरू चाहिँ हामीहरू होइन भाषा नसिक्नाले गुमाउँछौँ क्या। अब उहाँहरूले के भनेको हुन्छ के भनेको हुँदैन, हामीले बुझ्दै बुझ्दैनौँ, नबुझेको कारणले गर्दा यो त यस्तो रहेछ त्यस्तो रहेछ भनेर उहाँले होइन आफूमा जे जस्तो खुबी भए पनि, आफूमा जे जस्तो ट्यालेन्ट भए पनि होइन त्यो चाहिँ भित्रै दबेर बस्छ क्या हामीले भाषा नजान्नेको कारणले गर्दा। त्यही भएर हजुरहरू चाहिँ होइन यस्तो मौका गुमाउन चाहनुहुन्न भने भाषा चाहिँ सिकेर आउने कोसिस गर्नुहोस् होइन, हजुरहरूलाई चाहिँ एकदम बेस्ट हुन्छ है साथीहरू। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।